एकपल्ट तपाईँको चाहिँ नि काठमाडौँबाट चाहिँ जानु पर्यो झापामा,
अँ
अकस्मात गाडीको लास्टतिरको सिट पाइयो कि कलङ्कीबाट, सरसँगले तपाईँको चाहिँ गाडी त अगाडि बढ्यो।
अँ अँ
चुनावको चाहिँ स्थिति त्यस्तै के थियो कि अगाडि बढ्यो, बढिसके पछाडि थानकोटमा गाडी रोक्यो, त्यो चेक जाँच के के गर्छ नि त, उतापट्टिको सिटमा एकजना चाहिँ बुढी बुढी आमा बस्नु भएको रहेछ।
अँ गर्छ, इन्ट्री गर्नुभयो। अँ
गाडी झ्याप्प रोकेपछि जुरुको बाबु मुग्लिन आयो भनेर सोध्नुभयो।
ए अँ
अनि होइन हजुर यो त काठमाडौँ यो थानकोट हो भने। ए ल वास्तै भएन। अनि पर त्यो चेकपोस्टमा पनि रोक्छ नि, त्यो के भन्छ त्यो नागढुङ्गा होइन, त्यहाँ पनि त्यो रोकेपछि आमैलाई चाहिँ भइहाल्ने, बाबु मुग्लिन आयो, आ छैन।
अँ नागढुङ्गामा। अँ अँ अँ
अनि त्यो त अब त्यो भित्र हाँस्न थाल्यो कि मान्छेहरू। अनि नौबिसेमा त खाजा खान रोकेको, त्यहाँ पनि मुग्लिन आयो बाबु छैन। कहाँ कहाँ त्यो ढाटहरू हुन्छ नि, त्यहाँ रोक्दाखेरि मुग्लिन आयो भन्ने, आएको छैन आमा चुप्प लाएर सुत्नु न, होइन चुप्प लाएर सुत्नु भनेर चाहिँ भनिसके पछाडि अब आएपछि हामी उठाइदिन्छौँ भने अरू अरूले नि भने।
अँ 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 अँ
गाडी त अब आफ्नो हिसाबले जाँदै थियो जाँदै थियो जाँदै थियो, कति बेला कति बेला गाडी त एकैचोटि खाना छ नि तपाईँको के अरे त्यो नारायणगढदेखि मासतिरपट्टि हरामपुर भन्थ्यो त्यो खाना, रामनगर होइन हरामनगर, खानै चाहिँ अनुगतिलो खुवाएर चाहिँ त्यो पनि भन्थे।
अँ रामनगर। अँ
अब अहिले त राम्रै खुवाउँछन् रे भन्ने पनि सुनेको छु।
अँ ए मुग्लिना नरोकिकन एकचोटि रामनगर पुर्यायो।
पुगेछ गाडी।
अनि आमालाई के गर्नुभयो?
अब यो सुन्दै जानु न, अब खाने ओर्ने सबै भयो अऱ्यो होइन।
अँ
अब फर्केर घाइघुइ गर्न थालेपछि बाबु मुग्लिन आएन भन्छन् आमै।
अँ
अब ला के गर्ने के गर्ने, अब गाडी स्टार्ट अफ गरे गुरुले।
अँ
अनि के गर्ने त, सराउनु न भने, के गर्ने, केही नगर्ने, चुप्प लाग्ने, गाडी भ्याइ भ्याइ पार्ने एकछिन, अनि उताबाट गाडी आउँछन् चढाएर पठाइदिने भने मैले। उपाय छैन त आमा, यो गाडी बिग्रियो यसमा जानुहोस् है भनेपछि त पाइयो नि त।
अँ पाइयो।
गाडी पनि आउँदैनन्, फोन गर्छन्। पछि त त्यहाँ एउटा के कुन पार्टीको चाहिँ नेताको चाहिँ कुन परिवारलाई चाहिँ कुन बसले हानिदिएछ प्रकाशजी, टायर जलाएर आदि इत्यादि कतिवटा चाहिँ 5-7वटा गाडी पनि चलाइदिएछन्।
अँ बाटो बन्द। अँ
अनि स्थिति केही छैन केही छैन केही छैन, उपाय छैन। कसै बाइक भए पनि ल्याइदियो भने मुग्लिनमा पुर्याउनु पर्यो, त्यो पनि उपाय भएन।
अँ
के गर्ने सर यस्तो छ अवस्था भनेर मलाई नि सोधे है फेरि।
अँ त्यसो भए उता जान पाइँदैन, मलाई छोडिदिनु, मुग्लिन जाउँ भनेर फर्काएर ल्याउनु भयो।
अझ जानु परेन मुग्लिन नै अब फर्काएर ल्याइसके पछाडि त तपाईँको के भयो थाहा छ, मुग्लिन आएपछि ल आमा मुग्लिन आयो भन्नु पऱ्यो नि त।
पऱ्यो नि। अँ पऱ्यो।
ए आयो, ए बाबु अलिकति पानी ल्याइदेऊ भन्छन् आमै, अनि दिनु पऱ्यो नि त।
अँ पऱ्यो।
अनि पछि त आमैलाई पानी दिएपछि पोल्टाबाट औषधि निकाल्छिन्, कप्पा खान्छन्, गाडीबाट झर्ने कुरै गर्दिनन्।
अँ अँ
के गरे आमा मुग्लिन आयो त झर्ने होइन, झर्ने होइन नि बाबु, अनि किन मुग्लिन मुग्लिन भनेर कराएको त? बाबु गाडीमा चढ्ने बेलामा छोराले नि आमा यो औषधि मुग्लिन पुगेपछि खानु है भनेको थियो, त्यही भएर खाएको।